एमाले को माधव पक्ष केन्द्रीय कमिटी बैठक सकिएको छ।
सुरु गरौँ है।
बैठक भोलि बिहान 11 बजे बस्ने गरेर आजको बैठक सकिएको हो।
होइन, अस्ति कमलाई मलाई लिएर जाने भन्नुहोस् है।
आजको बैठकका सन्दर्भमा भएको छलफलको बारेमा एमाले स्थायी कमिटी सदस्य रघुजी पन्त मिडियालाई प्रतिक्रिया दिँदै हुनुहुन्छ।
सुरु गरौँ है। ल, आज केन्द्रीय कमिटीको बैठक बस्नुभन्दा अगाडि स्थायी कमिटीको बैठक बस्यो र त्यो बैठकमा पनि हामीले अहिलेसम्म एकता सम्बन्धमा भएका कामहरूको, अहिलेसम्म भएका सहमतिहरूको र भइरहेका कुराहरूको बारेमा समीक्षा गऱ्यौँ। त्यसपछि केन्द्रीय कमिटीको बैठक सुरु भयो र केन्द्रीय कमिटीको बैठक वरिष्ठ नेता माधव कुमार नेपालको अध्यक्षतामा सुरु भयो। उहाँले बैठकलाई सम्बोधन गर्दै नेपाल सरकारले छिटोभन्दा छिटो कोरोना विरुद्धको खोपको व्यवस्था गरेर सबै नेपाली जनतालाई यथाशीघ्र खोप दिने काम सम्पन्न गर्न सकोस्, यो काममा सरकारको ध्यान जानुपर्छ भनेर भन्नुभयो पहिलो। त्यसपछि बाढी र पहिरोबाट पीडित नेपाली जनतालाई गाँस बासको व्यवस्था गरियोस्, मृतकका परिवारहरूलाई उचित क्षतिपूर्ति दिइयोस् र उद्धारको काममा सरकारले तदारुकता देखाओस् भनेर दोस्रो कुरा भन्नुभयो। र महाकालीमा तुइनबाट पारी तरिरहेको नेपाली एउटा 35 वर्षीय युवालाई पारीबाट डोरी काटिदिएर एपिएसका त्यो जवानहरूले जे गरिएको छ त्यसको बारेमा के भएको यथातथ्य जानकारी ल्याइयोस् र दोषीलाई सजाय दिइने र मृतकलाई र मृतकको परिवारलाई क्षतिपूर्ति दिलाउने काम चाहिँ सरकारले गरोस् भन्ने कुरामा पनि उहाँले जोड दिनुभयो। त्यसतर्फ नेपाल सरकारले पाइला चालोस् भनेर उहाँले भन्नुभयो। र अनि त्यसपछि सम्बोधन गर्दै उहाँले एकताको प्रक्रिया र वार्ता अघि बढिरहेको छ, केही सहमति भएका छन्, केही विषयमा अझै वार्ता जारी छ। यो विषयमा स्थायी कमिटीमा हामीले निरन्तर छलफल गरिरहेका छौँ। एकता हाम्रो इच्छा हो, चाहना हो। अहिलेसम्म वार्ताबाट आएका सहमतिहरू त छँदैछन्। हामी एकता र सहमतिका लागि अझै वार्तामा सामेल छौँ, प्रयासरत छौँ भनेर भन्नुभयो। बैठक आज केही केन्द्रीय सदस्यहरूले आज बोल्नुभयो, जस्तै विजय पौडेल, दिनेश राई, प्रतापलाल श्रेष्ठ, झपट रावल, बलराम बास्कोटा, रामकुमारी झाँक्री, प्रेमल खनाल, सावित्रा भूषाल, शेरबहादुर केसी, रविन्द्र अधिकारी, अरुण नेपाल, निरा जैलु, चुडामणि जङ्गली, ठाकुर गैरे, भागवत विश्वासी, नागेन्द्र चौधरी, सुरेन्द्र मानन्धर, बलदेव चौधरी, भानुभक्त जोशी। मैले भ्याएसम्म लगायत सदस्यहरूको टिप्ने प्रयत्न गरेको छु। लगायत केन्द्रीय सदस्यहरूले आफ्नो विचारहरू राख्नुभयो। विचार राख्ने क्रम जारी छ। भोलि 11:30 बजे बैठक पुनः बस्नेछ।
अनि जस्तो एकताको विषय जस्तो छ नि त यो कुरा गरेको, अनि जस्तो ओली पक्षहरूले चाहिँ त्यसले फेरि छुट्टै तरिकाले अधिवेशनको कुरा छ, अर्को कुराहरू छ, त्यो कुरामा के हो?
यता हेरेर बोलिदिनु होइन, त्यसमा के भइरहेको छ भन्दाखेरि 10 बुँदे सहमतिमा नि त्यही कुरा उल्लेख छन् र प्रष्ट रूपमा हाम्रो तर्फबाट वार्ताको संयोजक भीम रावलजीले यो सदस्यता नवीकरण गर्ने लगायत यो सबै कुरा एकताको प्रक्रिया टुङ्गिसकेपछि जेठ 2 को कमिटीको बैठक बसिसकेपछि त्यसपछि गर्ने हो। अहिले यी कामहरूलाई स्थगित गर्नुहोस् भनेर उहाँले यता हाम्रो तर्फबाट उता भन्नुभएको छ, वार्ता टोलीको साथीहरूलाई भन्नुभएको छ, महासचिव ईश्वर पोखरेललाई भन्नुभएको छ र त्यस सम्बन्धमा उहाँहरूले सकारात्मक पाइला चाल्नुहुनेछ भन्ने जवाफ पाएका छौँ हामीले।
जस्तो आजको बैठकमा कार्यदलका सदस्यहरूले 10 बुँदे सहमतिबाट निकास खोज्नुपर्छ, त्योभन्दा बाहिर गएर अगाडि बढ्नु हुँदैन भन्ने कुराहरू पनि राख्नु भएको छ भन्ने कुरा
अनि
होइन, आज भीम रावलजीले कार्यदलको, हाम्रो कार्यदलको संयोजक भीम रावलजीले 10 बुँदे सहमति कसरी भयो, के के भएको थियो त्यसको बारेमा विस्तृत रूपले बैठकलाई जानकारी गराउनु भयो। उहाँले माधव नेपालले अध्यक्षता गरेर आफ्नो सम्बोधन सकिसक्न साथ हाम्रो वार्ता टोली कार्यदलको संयोजक भीम रावलजीले विस्तृत रूपमा 10 बुँदे सहमतिबारे विस्तृत रूपमा बढाउनु त्यसको व्याख्या गर्नुभयो। त्यो कसरी भएको थियो त्यसका बुँदा बुँदाको व्याख्या गरेर उहाँले बैठकलाई जानकारी गराउनु भएको छ। त्यसैले हामी एकतातर्फ अगाडि गइरहेको छौँ। एकतातर्फ हाम्रो पाइलाहरू सकारात्मक रूपले अगाडि बढिरहेका छन् र दुवै पक्ष एउटा समझदारीमा आउने हाम्रो विश्वास छ। वार्ता अझै जारी छ।
केपी ओलीले त च्याप्टर क्लोज भनिसक्नु भएको छ। फेरि
मन्त्री परिषदमा सहभागी हुने
पार्टी अध्यक्षले त यो एकताको च्याप्टर क्लोज भन्नुभयो त कार्यदलका सदस्यहरूलाई।
अब हाम्रो कार्यदललाई त्यो कुरा थाहा छैन। अब कहाँ हामीले नसुनेको कुराको बारेमा हामी टिप्पणी गर्न चाहँदैनौँ। वार्ता जारी छ, दुवैतर्फको कार्यदल संवादमा छन्, दुवैतर्फको वार्ता टोली संवादमा छन्, वार्ता निरन्तर अगाडि बढिरहेको छ।
यो चाहिँ
हामी सरकारमा जाने चर्चा सम्भावना नै छैन। हामी एउटै पार्टी छौँ, एमालेमा छौँ, अपोजिसनमा छौँ।
यो सुकुम्बासी आयोग खारेजको विषयमा तपाईँको भनाइ के छ?
होइन, सुकुम्बासी आयोग अब त्यो मलाई त्यसको विस्तृत थाहा भएन, सरकारले खारेज गर्यो भन्ने आएको छ। अब त्यस्तो बारेमा राम्रो त के भन्दाखेरि सुकुम्बासी समस्या समाधान गर्नुपर्ने आवश्यकता देशमा छ, त्यसबारेमा सरकारले गम्भीरतापूर्वक सोच्नुपर्छ। केही आयोगमा फेरबदल गर्न पनि सक्थ्यो, जस्तो देवी ज्ञवालीजीले भन्नुभएको छ, केही आयोगमा थपघट गर्न पनि सक्थ्यो होइन। अब यस्ता कतिपय कुराहरूमा राष्ट्रिय महत्त्वका विषयहरूमा सरकार छलफल गरेर सबै दलहरूसँग छलफल गरेर सहमतिका साथ अगाडि बढ्नु उपयुक्त हुन्छ।
जस्तै सुन्नु न एउटा कुरा,
के छ तपाईँहरूको वार्ता कहिलेसम्म जारी रहने हो?
हाम्रो होइन विषय पनि वार्ता भने हेर्नुहोस्, यो वार्ताको परिणाम भने चाहिँ तुरन्त देखिँदैन।
अनन्तकाल जस्तो
वार्ता कहिले 2 दिनमा टुङ्गिन्छ, कहिले 2 हप्ता लाग्न सक्छ। हामीले वार्तामा निरन्तर प्रगति गर्दै आएका छौँ र वार्तामा हामीले जुन ढङ्गले अगाडि बढिरहेका छौँ त्यो वार्ता सहमतिमा पुग्छ भन्ने लाग्छ। र आज हाम्रो कार्यदलको संयोजक भीम रावलजीले बैठकलाई यो 10 बुँदे सहमति लगायत अहिलेसम्म भएको वार्ताको बारेमा विस्तृत रूपले जानकारी गराउनु।
केपी ओलीले अहिले पनि माधव कुमार नेपाललाई एमालेमा ठाउँ छैन भन्ने अभिव्यक्ति दिइरहनु भएको छ, त्यसमा तपाईँहरूको भनाइ के छ?
अब यो तपाईँहरूले यो पुरानो कुराहरू नसुन्नुहोस् कि हामी नयाँ नयाँ यस्ता धेरै कुराहरू छन् होइन, त्यस्ता धेरै कुराहरूमा, त्यस्ता धेरै नकारात्मक कुराहरूमा म टिप्पणी गर्न चाहन्न।
होइन, आज पनि त्यो कुरा आज पनि भनिरहनु भएको छ।
हामी वार्तालाई सफल बनाएर पार्टी एकता गर्ने दिशातिर अगाडि जान चाहन्छौँ।
दर्शकवृन्द, एमाले केन्द्रीय कमिटीको बैठक भोलि 11 बजे बस्ने गरेर आज सकिएको छ र आजको बैठकमा एमाले वरिष्ठ नेता माधव कुमार नेपालले केन्द्रीय आफू पक्षीय केन्द्रीय कमिटीका सदस्यलाई ब्रिफिङ गरेका थिए र माधव नेपालको ब्रिफिङपछि नेकपा एमालेको विघटित कार्यदलमा माधव नेपाल पक्षबाट प्रतिनिधित्व गर्ने भीम रावलले कार्यदलले यो अहिलेसम्म गरेका काम कारबाही र भएको प्रगतिका सन्दर्भमा केन्द्रीय कार्य समिति बैठकमा सुनाएका थिए। हामी यतिखेर नयाँ बानेश्वरको बुद्धनगर स्थित क्वालिटी ब्याङ्केटमा छौँ र यहाँ आज माधव नेपाल पक्षीय केन्द्रीय कमिटी बैठक बसेको थियो। संसद दोस्रो पटक विघटित प्रतिनिधि सभा पुनर्स्थापना र ओली एमाले अध्यक्ष केपी ओलीको बहिर्गमनपछि बनेको नयाँ सरकार र त्यसमा माधव नेपाल पक्षले खेलेको भूमिकाका सन्दर्भमा पनि आजको बैठकमा माधव नेपालले केन्द्रीय सदस्यहरूलाई ब्रिफिङ गरेका थिए। यस्तै माधव नेपालले केन्द्रीय कार्य समितिका सदस्यहरूलाई एकताका नाममा सम्मानजनक हैसियत बिना ओलीसँग एकतामा जानु राजनीतिक आत्महत्या जस्तै हुने बैठकका सदस्यहरूलाई बताएका थिए। उहाँले सम्मानजनक ढङ्गले एकता नगर्दा भोलिको दिनमा आफ्नो समूहले दुष्परिणाम भोग्ने माधव नेपालको चिन्ता थियो र त्यही अनुसार उनले बैठकमा आफ्नो धारणा राखेका थिए। कार्यदलका सदस्यहरूले एकताको प्रयास गरिरहेको र माधव नेपाल पक्षीय नेताहरू पनि आफूसँग बारम्बार संवादमै रहेको जानकारी गराएका माधव नेपालले एमालेको केही दिन अघि बसेको केन्द्रीय कमिटी बैठकले स्थानीय तहको अधिवेशन प्रक्रिया सुरु गरेकोमा भने आपत्ति जनाएका थिए। महाधिवेशनको प्रक्रियामा जानुले पार्टी एकताका लागि भइरहेको प्रयासमा अवरोध सिर्जना गरेको उनको भनाइ थियो। हामी
थोरै बोल्ने होइन, के भयो खास यहाँ लाइभ पनि चलिरहेछ होइन, थोरै बोलिदिनु न।
रौले दिइसक्यो, मैले नबोल्ने किनभने नि अब रौले जे बोल्नु भयो नि त्यही हो।
होइन, अब हजुरले बोल्ने कुरा र अब त्यो त फरक हुन्छ नि।
आज अरू के पनि भएन, होइन अरू के पनि भएन। आज विचार
हजुरको आफ्नो कुरा पनि हुन्छ नि।
हजुर,
सुझाव विचारहरू लिइरहेको छ मान्नु त्यति हो।
अनि के थियो आज कार्यदलको सदस्यहरूको अलि
त्यसको हुनाले अब
सुझाव कस्तो आइरहेको छ?
बढी चाहिँ मिल्नुपर्छ भन्ने किसिमको कुरा
सुझाव चाहिँ अलिकति भन्न मिल्छ?
होइन, कार्यदल अनि हामी सबैको मिल्नुपर्छ भन्ने नै हो नि त।
थियो भन्ने कुरा थियो।
त्यसैले चाहिँ भोलि आउँछ सबै ठोस कुरा भोलि आउँछ है। आज चाहिँ नि रौले जे बोल्नुभयो नि त्यही हो। अब त्यसै अलग अलग नजाउँ कि भोलि जिउला त मलाई।
हस् हस्,
हाम्रो रेकर्ड भयो। दर्शकवृन्द, हामी एमालेको माधव पक्षीय केन्द्रीय कमिटी बैठक स्थलमा छौँ। यहाँ बिहान 11:30 बजे माधव नेपाल पक्षीय स्थायी कमिटी बैठक बसेको थियो र स्थायी कमिटी बैठकले वर्तमान राजनीतिक परिस्थिति र एमालेमा देखिएको विवादका सन्दर्भमा कसरी समाधान खोज्ने भन्ने बारे केन्द्रीय कमिटीका सदस्यबाट सुझाव लिने र वर्तमान राजनीतिक परिस्थितिबारे नेतृत्वले केन्द्रीय कमिटीका सदस्यलाई ब्रिफिङ गर्ने एजेन्डासहित सुरु भएको केन्द्रीय कमिटीको बैठक सकिएको छ। बैठक भोलि बिहान 11 बजे फेरि बस्नेछ र भोलि बिहान 11 बजे बस्ने बैठकले पार्टी एकता र वर्तमान राजनीतिक परिस्थितिमा माधव पक्षीय भूमिका के रहने भन्ने सन्दर्भमा दिशा तय गर्ने नेताहरूले बताइरहेका छन्। यसअघि हामीसँग एमालेका स्थायी कमिटी सदस्य रघुजी पन्त हुनुहुन्थ्यो र उहाँले बैठकको सुरुमा केन्द्रीय कार्य समितिका सदस्यहरूलाई वरिष्ठ नेता माधव नेपालले अहिलेको वर्तमान परिस्थिति र पार्टी एकताका सन्दर्भमा देखिएका जटिलताबारे ब्रिफिङ गर्नुभएको थियो र एकता हुँदै गर्दा सम्मानजनक ढङ्गले एकता हुनुपर्ने माधव नेपालको भनाइ थियो। यस्तै उहाँले नेकपा एमाले पार्टी नै आफूले बनाएको माधव नेपालको दाबी थियो। त्यही अनुसार उहाँले चाहिँ एमालेमा ओलीसँगको एकता गर्दै गर्दा सम्मानजनक हैसियत बिना एकताका लागि हतारिन नहुने माधव नेपालको भनाइ थियो। उहाँले केपी ओली सच्चिने कुरा अहिले पनि भइ नरहेको र यो पार्टी एकताका लागि दुःखद पक्ष भएको उनको भनाइ थियो। केपी ओलीले अहिले पनि एकलौटी निर्णय गरेर अगाडि बढ्ने सङ्केत देखाइरहेको उनको भनाइ थियो। र साथै बैठकमा माधव नेपालले पछिल्लो समय केपी शर्मा ओलीले दिएका अभिव्यक्तिका सन्दर्भमा पनि धारणा राखेका थिए र स्थायी कमिटीको बैठकमा पनि माधव नेपालले केपी शर्मा ओलीबाट आइरहेका अभिव्यक्ति पार्टी एकताको पक्षमा नरहेको र यसले पार्टी एकतालाई थप जटिलतातिर लगेको उनको भनाइ थियो। आजको बैठक सकेसँगै भोलि बिहान 11 बजे फेरि बुद्धनगर स्थित क्वालिटी ब्याङ्क्वेटमा एमाले माधव पक्षीय केन्द्रीय समिति बैठक बस्नेछ। आजको केन्द्रीय समिति बैठकमा माधव नेपालको सचिवालयका अनुसार 70 बढी केन्द्रीय सदस्यहरू ससरी उपस्थित भएका थिए भने केही केन्द्रीय सदस्यले आफ्नो धारणा लिखित रूपमा नेतृत्वलाई सुनाइदिन आफू निकट केही केन्द्रीय सदस्यहरूलाई पठाएका थिए भने केही केन्द्रीय सदस्य भोलिको केन्द्रीय कमिटी बैठक भ्याउने गरेर जिल्लाबाट आइरहेको पनि माधव नेपाल सचिवालयको भनाइ थियो। यो सँगै हामी बिहानदेखि नै माधव नेपाल पक्षले लिने आगामी रणनीति र केन्द्रीय कमिटीको बैठकका सन्दर्भमा तपाईँलाई जानकारी गराइरहेका छौँ। भोलि बिहान 11 बजे बस्ने गरेर माधव नेपाल पक्षीय केन्द्रीय समिति बैठक सकिएसँगै यहाँको स्थिति पनि अहिले सहज बन्दै गएको छ। केन्द्रीय सदस्यहरू यहाँबाट बाहिरिने क्रम जारी छ। शीर्ष नेताहरू सबै बाहिरिसक्नु भएको छ। भोलि फेरि यहाँको वस्तुस्थितिको बारे तपाईँलाई हामी जानकारी गराउनेछौँ। अहिलेका लागि भने रातो पार्टी अनलाइनको फेसबुक पेज मार्फत तपाईँलाई हामीले यहाँको वस्तुस्थिति जानकारी गरायौँ र यो सँगै हामी भने पनि बिदा हुन्छौँ। नमस्कार।